नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। नियामक निकाय परिवर्तन भएसँगै सहकारीको व्यवस्थापन भद्रगोल, नियमनको अधिकार पाएका स्थानीय तहलाई जागरुक बनाउँदै कर्णाली सरकार। कर्णालीमा एसईई परीक्षाको सम्पूर्ण तयारी पुरा, कुनै परीक्षार्थीमा ज्वरो र रुगाखोकी देखिए छुट्टै बसेर परीक्षा दिने व्यवस्था मिलाइने। वीरेन्द्रनगरका विभिन्न ठाउँबाट बरामद गरिएको 250 लिटर घरेलु मदिरा नष्ट। घरेलु हिंसाको प्रमुख कारक नै घरेलु मदिरा भएको प्रहरीको भनाई। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्दै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा अनुगमन गरिने। बीमा कम्पनीमा संस्थापक सेयर 1% भन्दा बढी भएको व्यक्ति सीईओ बन्न अयोग्य। कुनै पनि सीईओले दोस्रो बजारबाट खरिद गरेको साधारण सेयर समेत खुलाउनु पर्ने। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई नियमित तालिकामै सञ्चालन गर्ने, विद्यार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर पनि परीक्षा सञ्चालन गर्ने मन्त्री खतिवडाको भनाई। अब खबर विस्तारमा। संविधानको व्यवस्था अनुसार सरकारले सहकारीको दर्ता प्रबन्धन तथा नियमनको अधिकार स्थानीय तहलाई हस्तान्तरण गरेको छ। हस्तान्तरण गरेको 2 वर्ष बित्दा पनि स्थानीय तहमा दक्ष जनशक्तिको अभाव र कतिपय नीतिगत उल्झन हुँदा सहकारीको नियमन प्रभावकारी हुन सकेको छैन। तर कर्णाली प्रदेशको भूमि व्यवस्था तथा सहकारी रजिस्ट्रार कार्यालयले भने स्थानीय तहलाई चलायमान बनाउन तालिम सञ्चालन गरेको छ। स्थानीय तहमा सञ्चालित सहकारीको नियमन, प्रबन्धन र प्रशिक्षणको जिम्मेवारी पाए पनि दक्षताको अभावले काम गर्न नसकेको भन्दै सहभागीहरूले तालिम पश्चात कार्य सम्पादनमा सहज हुने विश्वास व्यक्त गरे।
स्थानीय तह अहिले चाहिँ नियामक निकाय भनेर चिनिन्छ हैन। स्थानीय तहभित्रका सहकारीहरूको नियमन, प्रवर्धन र प्रशिक्षण गर्ने जिम्मा चाहिँ स्थानीय तहलाई आइसकेको हुँदाखेरि ऐन कानुनमा भएका विद्यमान व्यवस्थाको बारेमा जानकारी सहित अनि हाम्रो यो नियमनको क्षेत्रमा भएका दुविधाहरू छन्, त्यो दुविधाहरूलाई निराकरण गर्न धेरै सपोर्ट गरेको जस्तो अनुभूति भयो।
यसले भइरहेका सहकारीहरूलाई व्यवस्थित गर्न, नियमन गर्न, उनीहरूलाई प्रवर्धन गर्न, सक्षम बनाउनको साथसाथै आफ्नो पालिकामा सहकारी ऐन, सहकारी नियमावली देखि लिएर निर्देशिका मापदण्ड बनाउन उहाँहरूलाई धेरै सहयोग गरेको छ।
स्थानीय सरकार अन्तर्गतका कार्यक्षेत्र भएका सहकारी संस्थाहरूको दर्ता, त्यसको अनुगमन, नियमन सम्बन्धी र सम्पत्ति शुद्धिकरण सम्बन्धी सहकारी संस्थाहरूले अपनाउनु पर्ने जुन विधि छ, ऐन छन्, सहकारी ऐनहरू छन्, त्यसको बारेमा यो तालिममा हामीले चाहिँ व्यापक छलफल गऱ्यौँ र बुझ्ने र अवसर पायौँ।
सहकारी अस्तव्यस्त अवस्थामा पनि छन्। यसले चाहिँ सहकारी नबुझेर गएर के अनुगमन गर्ने, के निरीक्षण गर्ने त्यो अवस्था थियो र सहकारीको ज्ञानै नभएर गएर अप्ठ्यारो थियो। र अलिकता भए पनि सहकारी भने यो रहेछ, यी कानुन र नियमहरू चाहिँ पालना गरेका छन् कि छैनन्, अब चाहिँ यसले चाहिँ केही सहज।
कार्यालयका रजिस्ट्रार राजु बस्नेतले भने सहकारीको नियमन निकाय परिवर्तन भएसँगै आएको उल्झनलाई हटाउन तालिम दिएको जानकारी दिनुभयो। प्रदेश कार्यालयले हेर्ने 314 वटा र स्थानीय तहले हेर्ने झन्डै 2000 सहकारी रहेको भन्दै रजिस्ट्रार बस्नेतले अब सहकारीलाई सशक्त बनाउने दावी गर्नुभयो।
र सहकारी संस्थाहरू पनि धेरै रहेको, धेरैभन्दा धेरै हामी प्रदेशसँग भन्दा पनि स्थानीय तहको नियमन क्षेत्रका अधिकारभित्र परेको अवस्थामा ती संस्थालाई नियमन गर्न सकिएन भने त्यो संस्थाले गति लिन नसक्ने र संस्था नै समस्यामा पर्न सक्ने अवस्था पनि सिर्जना हुने महसुस भइसकेपछि हामीले पहिलो चरणमा प्रशिक्षकै तयार गर्नुपर्छ र त्यो भएपछि जानिसकेपछि मात्र संस्थाका केही विषयवस्तु उहाँहरूले पनि हेर्न सक्नुहुन्छ, गल्ती कमजोरी के गरिरहेका छन् संस्थाले भनेर पहिलाउन सकिनुहुन्छ भनेर यो कार्यक्रम सुरु गऱ्यौँ। कर्णाली प्रदेशभित्र 314वटा संस्था छ प्रदेशले हेर्नुपर्ने र स्थानीय तहले हेर्नुपर्ने 2000 हाराहारीकोमा संस्थाहरू छन्।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीले भने सरकारको 3 खम्बे रणनीति अनुरूप सहकारीलाई बजारीकरण र उत्पादनमा संलग्न गराउन प्रदेश सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको जानकारी दिनुभयो।
नेपाल सरकारकै 3 खम्बे रणनीति छ, निजी, सरकारी र सहकारी क्षेत्रलाई अगाडि लाने भनेर, अनि यसको चाहिँ सहकार्य गर्ने भन्ने छ। त्यस सवालमा हाम्रो कर्णाली प्रदेशमा पनि सहकारी मार्फत बजारीकरण गर्ने, उत्पादनमा विविधीकरण गर्ने र भन्ने खालका चाहिँ कार्यक्रमहरू, जस्तै किसान सरकार हातेमालो अनि सहकारी नमुना गाउँ कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू र अनि सहकारीबाट उत्पादन गर्ने। उत्पादन जस्तै दुग्ध उत्पादन, तरकारी उत्पादनमा चाहिँ बढी हाम्रो चाहिँ सहकारीलाई ग्राह्यता पनि छ। जस्तो हामीले चाहिँ सहलगानी गर्ने क्रियाकलापमा चाहिँ सहकारीहरू भएमा चाहिँ 70% जति चाहिँ हामीले सहयोग गर्ने, निजी क्षेत्र भएमा चाहिँ 50% मात्र सहयोग गर्ने भन्ने हाम्रो रणनीति छ। सहकारी ऐन चाहिँ हाम्रो चाहिँ के अरे पास भइसकेको छ र नियमावली चाहिँ हाम्रो अहिले चाहिँ पास हुने क्रममा छ।
स्थानीय तहबाट सञ्चालित कतिपय सहकारीहरू अझै पनि झोलाबाटै सञ्चालन भइरहेका बेला स्थानीय र प्रदेश सरकारले आवश्यक ऐन कानुन बनाएर सहकारीलाई थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिन्छ। विश्वभर कोरोना भाइरसको त्रास फैलिरहेको बेला चैत पहिलो साताबाट सुरु हुने एसईईमा आइसोलेसन कक्ष व्यवस्था गरिने भएको छ। कर्णाली प्रदेशको शिक्षा विकास निर्देशनालयले ज्वरो र रुगाखोकीका परीक्षार्थी भएमा आइसोलेसन मार्फत परीक्षा दिने व्यवस्था मिलाउने जनाएको छ। निर्देशनालयका निमित्त निर्देशक दिपा हमालले प्राथमिक स्वास्थ्य उपचारको पनि व्यवस्था मिलाउन सम्बन्धित स्वास्थ्य कार्यालयमा सामाजिक विकास मन्त्रालय मार्फत निर्देशन दिइसकेको जानकारी दिनुभयो। प्रमुख सचिवको नेतृत्वमा सुरक्षा समन्वय परिषदको बैठक बसेर थप कार्ययोजना सहित एसईईमा सतर्कता रणनीति बनाएको भन्दै उहाँले सम्बन्धित क्षेत्रका स्वास्थ्य इकाइलाई यसबारे सजग रहन निर्देशन समेत दिएको बताउनुभयो। विद्यार्थीलाई कुनै पनि त्रासमा नरहन भन्दै उहाँले ढुक्क भएर एसईई दिन आग्रह समेत गर्नुभयो।
र यहाँ चाहिँ कर्णाली प्रदेशमा परीक्षा केन्द्रहरूमा नजिकको स्वास्थ्य संस्थाबाट परीक्षाको समयमा स्वास्थ्य कर्मीको उपस्थिति पनि गराउने र उनीहरूलाई अब ज्वरो आयो तत्कालै उनीहरूलाई चाहिँ अब के अप्ठ्यारो पर्यो भने विद्यार्थीहरूलाई छुट्टै राखेर लेख्ने व्यवस्था पनि गराउने भनेर पनि निर्देशन चाहिँ भएको छ। कर्णाली प्रदेश अन्तर्गतका 10वटै जिल्लाका शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखहरूलाई र सामाजिक विकास कार्यालयका प्रमुखहरूलाई पनि यहाँ बोलाएर 2 दिनको एसईई परीक्षा व्यवस्थापन सम्बन्धमा अभिमुखीकरण पनि दियौँ यो वर्ष।
चैत 6 देखि 17 गतेसम्म सञ्चालन हुने परीक्षामा कर्णालीबाट 36,279 जना विद्यार्थी सहभागी हुने भन्दै निमित्त निर्देशक हमालले नियमिततर्फ साधारण धारमा 32,896 र प्राविधिक धारतर्फ 568 परीक्षार्थी सहभागी हुने जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष परीक्षाका लागि 176 परीक्षा केन्द्र तोकिएको छ।
सम्पूर्ण परीक्षा केन्द्रहरूमा यो प्रदेशमा 176वटा परीक्षा केन्द्र रहेका छन्। सबै परीक्षा केन्द्रहरूमा उत्तर पुस्तिका पुगिसकेको छ, प्रश्नपत्र पनि पुगिसकेको छ र 10वटै जिल्लामा केन्द्राध्यक्षहरूलाई ओरिएन्टेसन दिएर केन्द्राध्यक्षज्यूहरू पुग्ने तयारीमा हुनुहुन्छ। यहाँ चाहिँ टोटल 37,023 परीक्षार्थीहरू संलग्न हुन्छन्। प्रश्नपत्र परीक्षा नियन्त्रण कार्यालयबाट पुगिसकेको छ र अब परीक्षालाई शान्तपूर्ण, भयरहित, मर्यादित ढङ्गबाट सञ्चालन गर्नको लागि हामीले अस्ति मात्रै प्रमुख सचिवज्यूको कार्यकक्षमा सुरक्षा समितिको बैठकमा छलफल पनि गऱ्यौँ।
सबैभन्दा बढी सुर्खेतमा 32 र सबैभन्दा कम डोल्पामा 4 केन्द्र कायम गरिएको उहाँले बताउनुभयो। परीक्षाका लागि केन्द्रमा उत्तर पुस्तिका र सदरमुकाममा प्रश्नपत्र पुगिसकेको भन्दै हमालले 5,65,000 प्रति मूल उत्तर पुस्तिका केन्द्रमा पठाइएको जानकारी दिनुभयो। एसईईको सम्पूर्ण तयारी पूरा भइसकेको निमित्त निर्देशक हमालको भनाइ छ। वीरेन्द्रनगरका विभिन्न स्थानबाट सङ्कलित अवैध घरेलु मदिरा नष्ट गरिएको छ। वीरेन्द्रनगरको नगर प्रहरी कार्यालयले मङ्गलबार नगरका विभिन्न क्षेत्रबाट बरामद गरिएको 250 लिटरभन्दा बढी घरेलु मदिरा नष्ट गरेको हो। स्थानीय जनप्रतिनिधि र सञ्चारकर्मीको रोबरमा कार्यालयकै हाताभित्र खाडल खनेर अवैध घरेलु मदिरा नष्ट गरेको नगर प्रहरी इन्चार्ज प्रहरी नायब उपरीक्षक दानसिंह भाटले जानकारी दिनुभयो।
आज पनि हामीले विभिन्न विभिन्न समयमा यो वडा नगर एरियाभित्र 250 लिटरभन्दा बढी मदिरा हामीले छापा मारेर सङ्कलन गरेका छौँ। आज अब यो नष्ट गर्दैछौँ। यो हाम्रो निरन्तर भइरहेको छ। यो हाम्रो कुनै एक दिन दुई दिनको लागि होइन, हाम्रो यो कन्टिन्यू निरन्तर भइरहेको छ।
घरेलु मदिराकै कारण समाजमा घरेलु हिंसा, चोरी, डकैती, झैझगडा र शान्ति सुरक्षामा समेत खलल पुग्ने गरेको भन्दै प्रहरी नायब निरीक्षक भाटले घरेलु मदिरा नष्ट गरेको बताउनुभयो। घरेलु हिंसाको प्रमुख कारक नै घरेलु मदिरा भएको प्रहरी नायब निरीक्षक भाटको भनाइ छ।
अब यो मदिराले खास गरेर समाजमा घरेलु हिंसा, त्यसपछि अब चोरी डकैती, अशान्ति, यसले गर्दाखेरि घरेलु हिंसा मुख्य कारक नै यही घरेलु हिंसा देखियो। हामीले यसो एनालाइसिस गर्दाखेरि यो अब अवैध पनि हो। यो त्यत्तिकै घरेलु मदिरा उत्पादन गर्न पनि पाइँदैन।
यसले राजस्व पनि छली गरेको हुन्छ।
वीरेन्द्रनगर वडा नम्बर 6 का अध्यक्ष मोतीप्रसाद कणेलले घरेलु मदिराले समाज अशान्त रहेको भन्दै नियन्त्रण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले यसरी अवैध मदिरा उत्पादन नगर्न समेत आग्रह गर्नुभयो।
घरेलु मदिरा उत्पादन गर्ने कुरा चाहिँ यो राज्यको कानुनभन्दा बाहिर गैर कानुनी कुरा हो र स्वास्थ्य सुरक्षाका लागि पनि अहिले जसरी तपाईको चाहिने विभिन्न खाले रोगहरू फैलिरहेको छ, हामीले यो पक्राउ गरिरहेको मालमा हेर्दाखेरि तपाईको विभिन्न खालका प्याडहरू, विभिन्न खालका चाहिँ के अरे ती कुहिएका वस्तुहरू सबै सडिरहेका र त्यो भित्रका ब्याक्टेरियाको कुरा हेर्दाखेरि वास्तवमा यो रोगी चिजै हो।
मदिरासहित बरामद गरिएका भाँडाकुँडा प्रहरी कार्यालयमै राखिएको छ। पहिलो पटक सचेत गराउने र दोस्रो पटक अवैध मदिरा उत्पादन गरेको पाइएमा सङ्कलित प्रमाणसहित आन्तरिक राजस्व कार्यालयमा पठाइने प्रहरी नायब निरीक्षक भाटको भनाइ छ। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी गरेको छ। कोरोना भाइरस कोभिड-19 को सन्तासका कारण बजारमा दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी भइरहेको बेला सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्ने तयारी भएको जनाएको हो। मंगलबार उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सरकारले सुपथ मूल्य पसल सञ्चालनको तयारी गरेको बताउनुभयो। मन्त्री भट्टले चाँडै सुपथ मूल्य पसल र घुम्ती पसल सञ्चालन गर्ने विषयमा मन्त्रालय र कोरोना रोग रोकथाम तथा नियन्त्रण समन्वय समितिमा पनि छलफल भएको बताउनुभयो।
त्यस्तो बिन्दुहरू खोज्नु पर्यो जहाँ हाम्रो हिजोका दिनमा चाडपर्वमा खोलिने सस्तो सुलभ पसलहरू भनेर उ गरेका थियौँ। दुईटा हाम्रा कम्पनीहरू, विशेष गरी नेपाल खाद्य व्यवस्था कम्पनी र साल ट्रेडिङ, तिनलाई चाहिँ अहिले तत्काललाई हामीले ती ठाउँहरूमा अलिकति सहज हुने जनतालाई र आवश्यक हामीले कोटा नै उ गरेर निर्धारण गरेर यतिसम्म दिने भनेर त्यो व्यवस्था गर्ने तयारी छ। जिल्ला प्रशासनसँग सहयोग लिने, जहाँ हाम्रा वाणिज्य कार्यालयहरू छन् त्यसले अनुगमन गरिहाल्छ, जहाँ छैन त्यो हामीले जिल्ला प्रशासनलाई उ गर्नुपर्छ। प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमन गर्ने, अभावहरूलाई कहीँ पनि हुन नदिने, कालोबजारीलाई नियन्त्रण गर्ने, कानुनी दायरामा ल्याउने भन्ने छ।
मन्त्री भट्टले बजार अनुगमनका लागि गृह मन्त्रालयसँग समन्वय गरेर प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा अनुगमन गरी कारबाही गर्ने र अभाव हुने अवस्था सिर्जना हुन नदिने बताउनुभयो। उहाँले आवश्यकता भन्दा बढी सिलिन्डर भरेर नराख्न पनि आग्रह गर्नुभएको छ। असुरक्षित हुने भएकाले भरेका सिलिन्डर घरमा भण्डारण नगर्न नेपाल आयल निगमले पनि चाँडै सूचना प्रकाशन गरी आग्रह गर्ने मन्त्री भट्टको भनाइ छ। बीमा कम्पनीको 1% भन्दा बढी संस्थापक सेयर हुने व्यक्ति कुनै पनि बीमा कम्पनीको प्रमुख कार्यकारी अधिकृत बन्न नपाउने भएका छन्। सरकारले 1% भन्दा बढी सेयर भएका व्यक्तिले बीमासँग वित्तीय स्वार्थ राखेको हुन सक्ने भन्दै त्यस्तो व्यक्तिलाई बीमा कम्पनीको प्रमुख कार्यकारी अधिकृत हुन नपाउने व्यवस्था गर्न लागेको हो। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको मङ्गलबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संस्थापक सेयर 1% भन्दा बढी भएको व्यक्तिलाई सीईओ बन्न अयोग्य मान्नुपर्ने बताउनु भएको हो। बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा अर्थमन्त्री खतिवड़ाले यस्तो बताउनु भएको हो।
बीमा कम्पनीको 1% सम्म सेयर लिएको रहेछ भने त्यो फेरि पनि यहाँ सिओ हुन पायो, त्योभन्दा बढी रहेछ भने वित्तीय स्वार्थ देखिन्छ, त्यसपछि ऊ योग्य हुँदैन। तर अब यो सेयर भनेको चाहिँ संस्थापक सेयरको कुरो भयो, संस्थापक सेयरको कुरो हो, प्रवर्तकको कुरो भयो। अब उसले बजारबाट सेयर किनेको रहेछ, होल्ड गरेर रहेछ भने के हुने भन्ने विषय चाहिँ एउटा रहन्छ यसमा। त्यसो हुनाले उसले आफू नियुक्त हुनको लागि योग्य छु भनेर चाहिँ भनिरहँदाखेरि उसले चाहिँ बिमा कम्पनीहरूबाटमा होल्ड गरेको आफ्नो सेयर स्वामित्व चाहिँ पुरै देखाउनुपर्छ, त्यो विनियमबाट राख्नुपर्छ होला जस्तो मलाई लाग्छ। त्यो चाहिँ गर्नुपर्छ, किनभने दोस्रो बजारमा चाहिँ धेरै खेलाडीहरू पनि हुन सक्छन् र काहीँ सिओ भएर फेरि इनसाइडर ट्रेडिङ पनि गर्न सक्छन्। त्यसो हुनाले वित्तीय स्वार्थले त्यो 1%लाई चाहिँ सुरक्षित गर्यो, तर दोस्रो बजारबाट परिवारको नाममा कसैको नाममा सेयर किनेको रहेछ भने त्यो वित्तीय स्वार्थ चाहिँ यहाँ देखिँदैन। त्यसको लागि विनियम बनाएर गर्नुपर्ने हो या यहीँ काहीँ कतै राखे हुन्छ यो चाहिँ।
अर्थमन्त्री खतिवड़ाले कुनै पनि सीईओले दोस्रो बजारबाट खरिद गरेको साधारण सेयर समेत खुलाउनु पर्ने बताउनुभयो। त्यस्तै बैठकमा बीमा कम्पनीलाई लघु बीमा कार्यक्रम अनिवार्य कार्यान्वयनमा लैजाने गरी विधेयकमै व्यवस्था गर्ने विषयमा समेत छलफल भएको थियो।
सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई नियमित तालिकामै सञ्चालन हुने बताएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको जोखिम भए पनि उच्च सतर्कताका साथ परीक्षा सञ्चालन गर्ने तयारी सरकारले गरेको हो। सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले नियमित तालिका अनुसार नै एसईई परीक्षा सञ्चालन हुने बताउनुभयो। उहाँले शिक्षा मन्त्रालयले समेत परीक्षा नियमित तालिका अनुसार नै सञ्चालन हुने गरी व्यवस्थापकीय तयारी गरिरहेको समेत बताउनुभयो। कोरोना भाइरसको सङ्क्रमण देखिएका मुलुकमा समेत परीक्षाहरू सञ्चालन भइराखेको उल्लेख गर्दै विद्यार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर पनि सरकारले परीक्षा सञ्चालन गर्ने उहाँले बताउनुभयो।
एसईलाई अहिले हामीले सेड्युलमै लैजाने भनेर शिक्षा मन्त्रालयले वक्तव्य जारी गरिसकेको छ। कोरोनाको सङ्क्रमण देखेका मुलुकहरूमा पनि परीक्षा चाहिँ नियमितै गर्नुभएको छ। त्यो परीक्षा गरिरहँदाखेरि के पूर्व तयारी हामीलाई चाहिन्छ, जस्तो परीक्षा हलमा प्रवेश गर्दा सामान्य टेम्परेचर ज्वरो नापेर पठाउने एउटा, यदि शङ्का लाग्यो भने हामीले आइसोलेटेड रुममा राखेर त्यस्तो रुममा पनि निश्चित फरकमा दूरीमा विद्यार्थीहरू राखेर परीक्षा लिने र त्यसको लागि स्वास्थ्यकर्मीहरू खटाउनु पर्ने ठाउँमा खटाउने र प्रदेश र स्थानीय तहको पनि त्यहाँनिर चाहिँ भूमिका हुन्छ, त्यहाँ उहाँहरूलाई परिचालन गर्ने।
चैत्र 6 गतेदेखि नै नियमित तालिका अनुसार यथावत रूपमा परीक्षा सञ्चालन हुने उहाँले बताउनुभयो। यस वर्ष 4,82,219 जना विद्यार्थीहरू एसईई परीक्षामा सहभागी हुँदैछन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। नियामक निकाय परिवर्तन भएसँगै सहकारीको व्यवस्थापन भद्रगोल, नियमनको अधिकार पाएका स्थानीय तहलाई जागरुक बनाउँदै कर्णाली सरकार। कर्णालीमा एसईई परीक्षाको सम्पूर्ण तयारी पुरा, कुनै परीक्षार्थीमा ज्वरो र रुगाखोकी देखिए छुट्टै बसेर परीक्षा दिने व्यवस्था मिलाइने। वीरेन्द्रनगरका विभिन्न ठाउँबाट बरामद गरिएको 250 लिटर घरेलु मदिरा नष्ट। घरेलु हिंसाको प्रमुख कारक नै घरेलु मदिरा भएको प्रहरीको भनाई। उपभोग्य वस्तुको कृत्रिम अभाव र कालोबजारी हटाउन सरकारले सुपथ मूल्य पसल सञ्चालन गर्दै प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा प्रत्येक जिल्लामा अनुगमन गरिने। बीमा कम्पनीमा संस्थापक सेयर 1% भन्दा बढी भएको व्यक्ति सीईओ बन्न अयोग्य। कुनै पनि सीईओले दोस्रो बजारबाट खरिद गरेको साधारण सेयर समेत खुलाउनु पर्ने। सरकारले माध्यमिक शिक्षा परीक्षा एसईई नियमित तालिकामै सञ्चालन गर्ने, विद्यार्थीमा समस्या देखिए छुट्टै व्यवस्था गरेर पनि परीक्षा सञ्चालन गर्ने मन्त्री खतिवड़ाको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।